ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वै नमः। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पुरुषोत्तम भगवानको जय, कृष्णचन्द्र भगवानको जय, सच्चिदानन्द भगवानको जय, भक्तवत्सल भगवानको जय। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम भगवानको जय। हजुरहरू सबैलाई कृपा भइरहोस्। समाधान दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विश्व धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष पुरुषोत्तम महात्म्यको कथा र को क्रममा आज म यहाँहरू समक्ष 9 अध्याय लिएर उपस्थित भएको छु। 9 अध्याय हामीले सुरु गर्नु अगाडि हिजो हामीले 8 अध्यायमा के के सुन्यौँ यहाँलाई थाहा छ। 8 अध्यायमा जब भगवान रुक्मिणीका साथ विष्णुलोक जानुभयो अनि त्यसपछि त्यो मलमास पनि 12 महिनाको चाहिँ मालिक भएर खुसी भएर पुरुषोत्तमको नाम लिएर आयो। र भगवान श्रीकृष्ण जब वनमा हुनुहुन्थ्यो, काम्यक वनमा हुनुहुन्थ्यो, त्यो काम्यक वनमा भएको बेलामा यसो हेर्नुभयो त्यो द्रौपदीलाई र ती युधिष्ठिर लगायतका पाण्डवहरूलाई। त्यो बेलामा अर्जुन चाहिँ उता व्यासबाट प्राप्त भएको विद्यालाई सिद्ध गर्न भएर इन्द्रकील पर्वतमा गएका थिए। त्यो बेलामा एक त अर्जुनको वियोग भयो, त्यसमाथि पनि अब त्यो दुर्योधन, भीष्म, कर्ण आदिदेखि डराएर व्याकुल भएका ती तपाईँहरू सबैजनाले चाहिँ रिसले चुर्लुम्म डुबेर यो अत्यन्त ठुलो पुरुषोत्तम महिना आएको तपाईँहरूले थाहा पाउनु भएछ। त्यो बेला तपाईँहरूले केही गर्नु भएन, न जप गर्नुभयो, न तप गर्नुभयो, न कुनै दान गर्नुभयो, न भगवानको नाम स्मरण गर्नुभयो, के पनि गर्नु भएन। अब तपाईँहरूको आफ्नो भाग्यमा भएको कुरा त तपाईँहरूले पाउनुहुन्छ, भोग्नु पर्दछ अवश्य। हामीले भगवान श्रीकृष्ण भन्नुहुन्छ, सुख, दुःख, भय, कल्याण इत्यादि र रोग, यी सबै कुरा चाहिँ र भोग इत्यादि कुरा चाहिँ भाग्यअनुसार नै हामीले पाइन्छ। यो त्यसैले आफ्नो भाग्यमा विश्वास भएर तपाईँहरू रहनुहोस् अब भन्नुभयो। र तपाईँहरूको अर्को दुःखको कारण पनि म बताउँछु, सुन्नुहोस् हे महाराज भनेर भगवानले यो द्रौपदी जुन पाञ्चाली छ यो पूर्वजन्ममा के थिए तपाईँहरूलाई थाहा छ भनेर पूर्वजन्मको वृत्तान्त कहनुभयो। पूर्वजन्ममा यो एकजना मेधावी ब्राह्मणकी पुत्री थिए, अत्यन्त राम्री, पातली, कमर भएकी, सुन्दर। सानैमा आमालाई गुमाइन्, बिस्तारै बढ्दै गइन्, पढ्दै पनि गइन्, विद्वान पनि थिइन्, नीतिशास्त्रका कुराहरू सबै बुवाले पढाउनु भयो त्यो मेधावी ऋषिले। र भइसक्यो अब त्यसपछि 10 वर्षको उमेर भइन्। 10 वर्षको उमेर भएपछि अब त्यो बेलामा चाँडै नै विवाह गर्ने परम्परा, कन्यादान गर्न निम्ति अब अरूको सँगैका आफ्ना साथीभाइको छोराछोरीको बिहे भएपछि आफूलाई पनि बिहे छोरीको गरिदिन पाए हुन्थ्यो भन्ने अभिलाषा त हुनु स्वाभाविकै हो। त्यसपछि उहाँले कन्यादानको लागि केटा खोज्न जानुभयो, तर कतै पनि भने जस्तो केटा पाउन सक्नु भएन। र उनलाई पनि विवाह गर्न साह्रै नै इच्छा थियो, मन थियो ती कन्यालाई, पुत्रीलाई। तर अब उनले त के गर्नु सकुन् बिचरा, त्यो कुमारीले अब आफै केही गर्ने कुरा भएन, आमा चाँडै नै स्वर्गीय हुनुभयो, एकजना बुवा हुनुहुन्छ, बुवाले पालेर पाल्नुभएको छ भनेर ती केटीलाई सुहाउँदो कन्याको खोज्न भनेर जब गए यत्रतत्र काहीँ पाउन सकेनन् र छोरीको भाग्य पनि कस्तो रहेछ है भनेर चिन्तित भए। अब काहीँ पाउन सकेनन्, लखतरान भए, खाना पनि खाएनन्, पिउँदा पनि पिएनन्। त्यही उसमा हिँड्दा हिँड्दा खानपिनको ऊ पनि भएन, बिचरा लखतरान भए। अनि त्यसपछि चाँडै नै उनी मर्लान्त भए। भगवान्लाई सम्झे, हे प्रभु, हे कृष्ण, हे दयासागर, आज म यस्तो अवस्थामा भएँ, हे पुरुषोत्तम, अब म त जाने बेला भयो, हजुरले मेरो उद्धार गरिदिनु प्रभु भनेर भने। भगवानका दूतहरू आए, उनलाई लिएर गए। उनलाई त लिएर गएपछि त्यो बिचरा टुरी त्यो छोरीले के गरोस् अब मेधावीले। त्यसपछि रुन थालिन्, पिर गर्न थालिन्, हे बुवा हजुर कहाँ जानुभयो, मलाई एक्लै छोडेर म के गरौँ, म कहाँ जाउँ, म के गरौँ, किन उठ्नुहुन्न, आमाले पनि छोडेर जानुभयो, न मेरो बन्धु छ, न मेरो बान्धव छ, न कोही छ, न अब मलाई कसले खानिदिन्छ, मलाई लुगा कसले किनेर ल्याइदिन्छ भनेर चिच्याउन थालिन्, रुन थालिन्। यसरी चिच्याएको रोएको सुनेर मलाई कसले विवाह गरिदेला, मेरो यस्तो भयो भनेर रुन थालेपछि अब त्यहाँ भएका चाहिँ त्यो मेधावी ऋषिको आश्रममा छोरीको त्यो डाको सुनेर त्यहाँका ब्राह्मणहरू आउनुभयो, नजिकका ती तपोवनका ब्राह्मणहरू आएर सबैले अन्त्येष्टि गरिदिनु भयो र सम्झाइ बुझाइ, अब तिमीले बुवाको अब अहिले पिर नगर, बुवाको क्रिया गर भनेर सम्झाइ बुझाइ भएर जानुभयो। बिचरा उनी पनि बाछो मर्नाले दुखी भएकी लैनी गाई जस्तै आकुल व्याकुल भएर भए पनि आफ्नो बुवाको 12 दिनसम्मको क्रिया गरिन् र दुःख पाएर बसिन् भन्नेसम्म कथा, पीर चिन्ताले बसिन् भन्नेसम्म कथा यो 8औं अध्यायमा हामीले विस्तार गरेको थियौँ। अब 9औं अध्याय सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले सर्वप्रथम चाहिँ पुष्पाञ्जली गरौँ है। हजुरहरूले पनि फुल छ भनेदेखि फुल लिएर पुष्पाञ्जली गर्नुहोला, यदि छैन भनेदेखि त्यसै नै अब मनले सम्झिनु होला है त। ओम यं ब्रह्मा वरुण रुद्रमरुत तन्मन्ति दिव्यैस्तवैरे वेदै साङ्गपताकौ पैंसदरे गायन्त्यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चित उज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रवेशन मुक्तावली शोभिता सर्वज्ञान ध्यान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी योजना मुजीवस्तमे त्रैलोक्य माता शिरं मुखं करोति वाचालां पङ्गुल्यं गयते गिर्यं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे सादात् वक्ष्यामि नारायणी कथाम्यां। नारायणं नमस्कृतं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मे सुखायनुतं पुष्पाञ्जलिर्मे। ओम पुरुषोत्तम भगवानाय नमः। राधा सहित पुरुषोत्तम भगवानको जय, कृष्ण भगवानको जय, भक्तवत्सल भगवानको जय। अब 9 अध्यायमा सुरु गर्नुभन्दा पहिला हामीले यसको पारायण सुनौँ है। यो पारायण चाहिँ सुन्नुपर्दछ हजुरहरूले, त्यसपछि म यो कथाको सार संक्षेप यहाँहरूलाई सुनाउनेछु है त, ध्यान दिएर सुन्नु। अथ नवमोऽध्याय सुद्वाच। ततस्तं विस्मयाविष्टः प्रपच्छ नारदो मुनि मेधा विधि वर्यस्य सुता वृत्तान्तमद्भुतम्। मुनि मुनिसुता तत्र किं चकार तपोवने को वा मुनिरवस्तस्यां पाणिग्रहमतिकरत। श्रीनारायणोवाच। निवसन्त्यास्ततस्तस्यां तस्याः कियान काले निव विनिर्गत स्मारं श्रीनारायणो वाच स्मारं स्वपितरं शोचन्त्याश्च मुहुर्मुहुः। शून्य सद्मुनि संविष्टा युथभ्रष्टा मृगीमिव गलद्दा स्पौ घनयनां ज्वलद् हृदय पङ्कजां विनीश्वासपरां दीनां समृद्धा मुररीमिव चिन्तयन्तीं पश्यन्तीं दुःखपारं कृशोदरीं। तामसाद भगवान् भविष्यत् बललोदित यदृच्छया वने तस्मिन् परमः कोपनमुने। यद्विलोकनमात्रेण त्रसेदपि शतक्रतो जटाकला पसञ्जन्नं साक्षादिव सदाशिव। यस्त्वयोजन्या राजेन्द्र शैशवे अतिप्रसादिता त्रिदशाकर्षिणी विद्या ददावश्ये सुपूजितः। येनामपि भूपालं सर्वदेव नमस्कृतं रति संयोजितं साक्षाद्रुमिक्व्यासहनार्द। उभाभ्यां चालिते मार्गे रथे दुर्वास समान्विते अत्युग्रया तत्तृषा शुष्य तालभोष्ट पुटया नसा नया। सूचितोऽहं जलार्थिन्यां स्कन्दस्थ युगया पुरां गच्छनेव पदाग्रेण सम्पीड्य वसुधातलम्। आनीतवान् भोगवती प्रियामेव प्रिया प्रेम परिप्लुतं शैवोर्ध्वगामिनीं भूत्वा वहन् तेनैव वारिणा। न्यवारयमर्माराजं रुक्मिणी त्रिसमुल्बणं तद्दृष्टां तत्क्षणोत्पन्न क्रोधेन प्रज्वलनिवः। प्रलयाग्निरिवोत्तिष्ठन् सशाप कोपनमुनि अहो श्रीकृष्ण ते अन्त्यं वल्लभां रुक्मिणी सदा। यदुवान् मामवज्ञाय प्रिया प्रेम परिप्लुतं पाशयामास पानीयं माहात्म्यं दर्शयन् स्वकम्। दम्पत्योरो रूपयोरेव वियोगस्थो युधिष्ठिर यति यो दत्तवान् शापं स एव मुनिसत्तमः। साक्षाद्रुदासम्भूतं कालरुद्र इवापरम् अत्रे रुग्रतपकल्पवृक्षदिव्यफलं महत्। पतिव्रता शिरोरत्नान् सूर्यागर्भसम्भव दुर्वासा नाम मेधावी यथा वै मूर्तिसत्तमः मत्तमः। नैकतीर्थजलन जलन क्लिन्नं जटाभूषित सचिरां तमालोक समायन्तं कुमारी शोकसागरात्। उन्मजोत्थाय धैर्यं भवन्ते चरणो मुने नता स्वाश्रमया मना ममानीयं वाल्मीकि जानकी यथा। अर्घ्यपादे वन्यफलै पुष्पैश्च विविधै मुनिं केन पूजा प्रकर्तव्यं येन तुष्टो भवेन् मुनि। स्वागतं पृच्छया सा बालां पूजयामास सादरं ततः सविनयं राजन्नुवाच मुनिकन्यया। बालोवाच नमस्तेस्तु महाभाग अत्रिगोत्र दिवाकरम् अनसूया गर्भजातं मुनिश्रेष्ठ तपोधन। कृतो अधिगमनं साधो दुर्दैवायां ममाश्रमे मम भाग्योदयो जातस्तवा गमनतो मुनि। अथवा मत्पितो पुण्यं प्रवाह प्रेरितो भवान् सम्भावयितुं मामिव यागतो मुनिसत्तमं। भवदृशां पादरजस्तीर्थरूपं महात्मनां स्पृशन्त्यां सफलं जन्म सफलं चाद्य मे व्रतम्। अद्य मे सफलं पुण्यम् अद्य मे सफलो भव भवदृशां महत्पुण्यं यन्मे दृष्टिपथं गता। एवमुक्ता च सा बाला तस्थौ तूष्णीं तदग्रतं सस्मितं मुनिराहेतं दुर्वासा शङ्करा सज। साधु साधु द्विजसुते दुर्वासा वाच साधु साधु द्विजसुते कुलमभ्युद्धृतं पितु मेधा ऋषे सुतपसं फलमेतादृशी सुता। कैलासादहमागच्छं ज्ञातं मे धर्मशीलतां त्वदाश्रममनुप्राप्तस्त्वया सम्पूजितो वयं। गमिष्यामि वरारोहे शीघ्रं बदरिकाश्रमं द्रष्टुं नारायणं देवं सनातन मुनीश्वरं। तपश्चरन्तमेकाग्रं अत्युग्रं लोकहेतवे। बालोवाच ऋषे त्वदर्शनादेवं शुष्को मे सा शोकसागरम् अत परशुभं भावी यस्मात् सम्भाविता ते त्वया। समुद्भूत बृहज्वालं दुःखव्यभुजं मुने किं न वेत्सि दया सिन्धो तन्मीर् बापय शङ्कर। हर्षहेतु न मे कश्चित् दृश्यते सुविचारतः न माता न पिता भ्राता यो मे धैर्य प्रयच्छति।
कथंकारकः महं जीवय दुःख सागर पीडिता यायां दीक्षा प्रपश्यामि सा सा शून्य विभाति मे। मम दुःख प्रतिकारं कुर शीघ्रं तपोनिधे न मां कामयते कश्चित् पाणिग्रहण हेतवे। अत परं भविष्यामि विशलित महद्भयं तस्मान् जायते निद्रा न रुचिर्भोजने मम। ब्रह्मन् मुमूर्षरस्मेव इति मे निश्चयोधुनाम् इत्युक्ता श्रुमुखी बालां वीरामं तदग्रत दुर्वासास्त उपायार्थं विचारमकरोत् तदा। श्रीनारायणवाच यति मुनितना वचो निशम्य बहुतमसां मुनिराट विचार्य छन्द अतिशय कृपया विलोक्य बालां किमपि हितं निजगाद सारभूतम्। यति श्री बृहद नारायणीय पुराणे पुरुषोत्तम मास महात्म्ये दुर्वा समस्तोपवनागमनं नाम नवमोऽध्याय। कृष्णमाधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। अब 9 अध्याय आज को पारण भर्खर सुन्यौँ हामीले। अब यसको कथा नैमिषारण्य क्षेत्रमा रहेका 88,000 मुनिहरूलाई सुत महाराजले सुनाइरहनु भएको कथा, भगवान नारायणले नारदलाई सुनाउनु भएको कथा, साथै भगवान श्रीकृष्णले युधिष्ठिर लगायत पाञ्चाली लगायत युधिष्ठिरलाई सुनाउनु भएको कथा सुतजीले भन्नुभयो। त्यसपछि नारदसहित त्यो नारायणसित नारद मुनिले जुन मेधावी ऋषिको छोरी कुमारीको आश्चर्य लाग्दो वृत्तान्त सोध्नुभयो। के सोध्नुभयो? नारदले भन्नुभयो, हे नारायण, त्यसपछि छोरीले तपोवनमा के के गरिन् त? कुन मुनिश्रेष्ठले त्यसको पाणी ग्रहण गरे अथवा तिनलाई कसले कन्यादान लिए, के भयो त्यसपछि भनेपछि भगवान नारायणले भन्नुहुन्छ, त्यसपछि ती कुमारी चाहिँ आफ्ना पितालाई सम्झी सम्झी आफ्नै घरमा दुःखै दुःखले पिरै पिरले पिरिएर रहेकी थिइन्। पिरले सुइए सुइए गर्थिन्, अत्यन्त उदास रहन्थिन्, चारैतिरबाट सर्पहरूले घेरेको जस्तै आफ्नो दुःखलाई जकडेर बसिरहेका थिइन् बिचरा। जाउन् पनि के गरौँ, केही उपाय नभएर दुब्ली दुब्ली अब कहिलेकाहीँ भोक लागे जान्थिन् यसो कन्दमूल खोज्न, नत्र भने अब वनमा कसले के दिने। त्यो कुमारी भएको ठाउँमा चाहिँ उनको भविष्य कुनै आफ्नो भाग्यले गर्दाखेरि चाहिँ अत्यन्त क्रोधी चाहिँ दुर्वासा मुनि घुम्दा घुम्दै त्यहाँ आइपुग्नुभयो, टुप्लोको आइपुग्नुभयो। त्यो दुर्वासा कस्ता भने कि यहाँलाई थाहा नै छ, दुर्वासा भनेपछि श्राप दिइहाल्ने, रिसाइहाल्ने चाँडै, कस्तो दुर्वासा रहेछ भन्छौँ नि रिसायो भने पनि। यो जटाजुटले ढाकिएका साक्षात् शिव जस्तै देखिन्छ उनलाई। इन्द्र पनि डरा थरथर काम्थे उनले, न श्राप दिइहाल्छन् कि भनेर। र भगवान कृष्णले युधिष्ठिरलाई भन्नुभयो, कुनै दिन त्यही दुर्वासाले तिम्रो आमालाई पनि तपाईँको आमालाई पनि खुसी भएर जुन भगवानलाई चाह्यो त्यही भगवानलाई बोलाउन सक्ने मन्त्र दिनुभएको थियो, त्यही दुर्वासालाई दिनुभएको हो। र युधिष्ठिर भन्नुहुन्छ, त्यो दुर्वासालाई त्यो चाहिँ मलाई सहित चाहिँ रुक्मिणी र मलाई शुद्ध पनि त्यो दुर्वासाले चाहिँ हलोमा आएर जोतेका थिए। त्यसरी हलोमा जोत्दा जोत्दै त गाह्रो पनि भयो बिचरा रुक्मिणीलाई। गाह्रो भएपछि अनि त्यहाँदेखि उनले ज्यादै तिर्खा लायो, लौ न पानी खाउँ प्रभु, मलाई त साह्रै गाह्रो भन्न थालिन्। अनि भगवान् कृष्णले चाहिँ लाताले हानेर पृथ्वीलाई नै थिचेर चाहिँ उहाँले चाहिँ भोगवती नामको गङ्गालाई चाहिँ त्यहाँ प्रकट गर्नुभयो र त्यो फोहराले चाहिँ फोहराबाट निस्केको पानी खाएर रुक्मिणी खुसी भइन्, प्यास मेट्यो। तर त्यो कुरा त फेरि दुर्वासालाई मन परेन। ए मैले जोतिरहेको बेला चाहिँ हल जोताएको यिनीहरूलाई तँलाई चाहिँ यो बेलामा चाहिँ फेरि पानी चाहिँ खानु पर्यो भनेर जुरुक्क त्यहाँबाट उठेर, हे कृष्ण, तिमीले यसरी चाहिँ यो रुक्मिणी अत्यन्त तिम्रो प्यारी छ, तिमीले त्यही भएर मलाई हेला गरेर तिमीले चाहिँ यसलाई पानी पिलायौ, त्यसकारण अब तिमीहरू दुईजना दम्पतिको नि वियोग होस् भनेर श्राप दिनुभएका थिए त्यही मुनि। त्यसमा भगवान् कृष्णलाई सोद्धा नि श्राप दिने भनेपछि त्यस्ता मुनि देखेपछि त सबै डराउने कुरा भयो। हतनपतन सबैजना चाहिँ गएर उनलाई नतमस्तक गर्थे, नमस्कार गर्थे, एकदमै धेरै नै चाहिँ मान सम्मान गर्थे। अब उनी चाहिँ अनुसुईयाको गर्भबाट जन्मेका हुन्। अब ती चाहिँ त्यस्ता अनेक तीर्थको जलले भिजेको जस्तो उनको शरीर शिर थियो। तिनी त्यसरी आउँदै गर्दाखेरि चाहिँ ती कुमारीले चाहिँ मेधावी ऋषिको छोरीले ढोगिदिन् र धैर्यपूर्वक ढोगिसकेपछि मुनिलाई आफ्नो घरमा आश्रममा लगिन्। जाउँ प्रभु, हजुरको आज मेरो ठुलो अहोभाग्य, मैले हजुरलाई आज भेट्न पाएँ, देख्न पाएँ, मेरो कुन जन्मको जन्म जन्म मेरो सफल भयो, कुन जन्मको मेरो पुण्यले गर्दा भनेर ती कन्याले विनयपूर्वक लिएर गइन्। हे महाभाग, हे अत्रिगोत्रका सूर्य, हे अनुसुईयाको पुत्र, हे तपोधन, तपाईँलाई प्रणाम छ। हे सज्जन, म अभाईको आश्रममा आज तपाईँ कहाँबाट पाल्नुभयो? हे मुनिश्रेष्ठ, आजको तपाईँको आगमनले मेरो भाग्यको उदय भएको छ। तपाईँ जस्ता महात्माको पाउको धुलो पनि तीर्थकै रूप हो, जो मेरा अगाडि तपाईँ देखिनुभयो। आज कुन पुण्यकाल मेरो सफल भयो, मेरो पुण्य कार्य सफल भयो। यसो भनेर कुमारीले उनको अगाडि चुपचाप उभिन्। त्यसै शङ्कर पनि को अंशबाट निस्किनु भएको दुर्वासा पनि मुस्कुराउनु भयो। दुर्वासाले भन्नुभयो, हे ब्राह्मण पुत्री, तिमीले आफ्नो पिताको कुललाई उद्धार गर्यौ। यस्तो प्रकारको छोरी हुनु भनेको चाहिँ मेधावी ऋषिको पनि कठिन तपस्याको फल हो। बिचरा यो सानो उमेरमा तिमीले बुवाको त्यत्रो सबै कार्यहरू गर्यौ। तिम्रो धार्मिक शील स्वभावलाई जानेर नै म यो कैलाशबाट यहाँ आएको। तिम्रो कल्याणको लागि चाहिँ म अब एकाग्र भएर कठिन तपस्याको लागि भगवान नारायणको आश्रम बद्रिकाश्रम जान्छु। तब कुमारले भने, हे ऋषि, तपाईँका दर्शनले नै मेरो शोकरूपी समुद्र त स्वापै सुकिसक्यो। यसपछि मेरो भविष्य कल्याण उज्जवल छ, किनकि तपाईँले मलाई सान्त्वना दिनुभएको छ। हे मुनि, मेरो मनमा उब्जेको ठुलो राको दुःखरूपी आगोलाई के तपाईँ जान्नु भएको छैन तपाईँले? हे दया सिन्धु, हे दयाका सागर, हे शङ्कर, त्यस दुःखरूपी आगोलाई निभाइदिनुहोस्। मेरो विचारले त मेरो हर्षको कारण मैले के पनि देखेको छैन। अब न मेरी आमा हुनुहुन्छ, न मेरो बुवा हुनुहुन्थ्यो, बुवा पनि बितिहाल्नुभयो, दाजुभाइ कोही छैनन्, न बन्धु छ न बान्धव छ जसले मलाई धैर्य गराउँछ, धारण गराउँछ, सान्त्वना दिने मान्छे पनि कोही छैन मलाई। यस्तो दुःखरूपी समुद्रमा डुबेर छटपटेको छु प्रभु, म आखिर कसरी बाँचिरहन सक्छु?
जुन जुन दिशा म यसो हेर्छु त्यो दिशाहरू मलाई सुनसान लाग्छ। त्यसकारण हे प्रभु, यो अपार दुःखको तपाईँ चाँडै नै नाश गरिदिनुहोस्। यतिखेर मलाई विवाह गर्नको लागि कोही पनि चाहिरहेको पनि छैन। फेरि विवाह भएन भनेदेखि म वृक्षले त सुदृढ हुन्छु भन्ने मलाई ठुलो भय पनि छ। त्यसै कारणले गर्दाखेरि मलाई कहिले निन्द्रा पनि आउँदैन, मलाई खानु पनि मन लाग्दैन। हे ब्राह्मण देवता, अब चाँडै नै म मर्छु, मेरो अटल निश्चय नै यही नै छ। यति भनिसकेपछि आँसु धरधर धर आँसु बगाइन्। मुनिको अगाडि चुप चाप लाएर बसिन्। दुर्वासा मुनि पनि तिनको दुःख हेर्नुभयो बिचरा, यसको हटाउनुको लागि के उपाय गरौँ भनेर चाहिँ सोच्न थाल्नुभयो। र नारायण भन्नुहुन्छ, यस्ता प्रकारले त्यो मेधावी ऋषिको छोरीको वचन सुनेर त्यसको उपाय विचार गरेर अत्यन्त क्रोधी मुनिराज दुर्वासाले अत्यन्त कृपापूर्वक त्यस कुमारीलाई हेरेर कुनै कल्याणकारी कुरो संक्षेपमा बताउन लाग्नुभयो, बताउनुभयो भन्नेसम्म कथा यो आज 9औं अध्यायमा विस्तार गरियो। अब भोलि 10औं अध्यायमा चाहिँ के बताउनु हुनेछ त उहाँले भन्ने कुरा हामी जान्नेछौँ है त। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम भगवानको जय, भक्तवत्सल भगवानको जय, कृष्णचन्द्र भगवानको जय। हस् दर्शकवृन्द, मलाई पनि बिदा दिनुहोस्, आज्ञा दिनुहोस् आजको यस कथाबाट। भोलि फेरि म यहाँहरू समक्ष 9 अध्याय लिएर उपस्थित हुनेछु। यहाँहरूलाई भगवानको कृपा भइरहोस्, पुरुषोत्तम भगवानको कृपा भइरहोस्।